पूर्व राजा ज्ञानेन्द्र शाह 79औं वर्षमा प्रवेश गरेका छन्। आज निर्मल निवासमा उनको जन्मदिन धुमधामले मनाउने राजावादीहरूको तयारी छ। शाहको जन्म 2004 साल असार 23मा नारायणहिटी दरबारमा राजा महेन्द्र र रानी रत्नको माइलो छोराको रूपमा भएको थियो। राजगद्दीको उत्तराधिकारी नभए पनि उनी आफ्नो जीवनकालमा दुई पटक राजा भए। पहिलो पटक बाल्यकालमा विक्रम सम्वत 2007 सालमा राजा बनेका थिए, जति बेला उनको उमेर 3.5 वर्ष मात्रै थियो। हजुरबाबा राजा त्रिभुवन छोरा महेन्द्र र अन्य शाह परिवारका सदस्यहरूलाई लिएर भारतमा शरण लिन गएपछि तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले ज्ञानेन्द्रलाई गद्दीमा बसालिदिएका थिए। विक्रम सम्वत 2007को दिल्ली सम्झौतापछि राणा शासनको अन्त्य भयो र राजा त्रिभुवन नेपाल फर्केर पुनः राजगद्दी सम्हाले। यसरी ज्ञानेन्द्रको पहिलो शासन छोटो समय विक्रम सम्वत 2007 कार्तिक 22 देखि फागुन 7 सम्मको लागि मात्र रह्यो। दोस्रो पटकको गद्दी आरोहण झनै अप्रत्याशित थियो। 2058 सालमा भएको दरबार हत्याकाण्डमा राजा वीरेन्द्र शाहको परिवारै सखाप भएपछि फेरि ज्ञानेन्द्रले नै गद्दी सम्हाल्नु पर्यो। सुरुमा युवराज दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो, तर उनको मृत्यु भएपछि ज्ञानेन्द्र राजा बने। 2061 साल माघ 19मा ज्ञानेन्द्रले लोकतान्त्रिक सरकार विघटन गर्दै कार्यकारी शासन सम्हाले, जसले व्यापक विरोध निम्त्यायो। त्यही कदमले उनलाई विवादास्पद बनायो। 2062-63को जनआन्दोलनपछि राजतन्त्रको अन्त्य भयो र नेपालमा गणतन्त्र घोषित भयो। राजा ज्ञानेन्द्रले 2065 जेठ 15मा नारायणहिटी दरबार खाली गरेर नागार्जुन दरबारमा सरे। त्यसयता उनी पूर्व राजाका रूपमा सामान्य जीवन बिताइरहेका छन्। शाह अहिले जनआन्दोलनको बलमा तेस्रो पटक राजा बन्न प्रयासरत छन्। केही अगाडिदेखि उनी आफ्नो गतिविधिहरू बढाइरहेका छन्। उनले आफूलाई साथ दिन सार्वजनिक अपिल समेत गरेका थिए। त्यस पश्चात राजावादी शक्तिहरू एकजुट भएर आन्दोलनमा उत्रिए पनि त्यो सफल हुन सकेन। पूर्व राजाको जन्मदिनमा आज निर्मल निवासमा सर्वसाधारणका लागि खुला गरिएको छ। बिहानैदेखि निर्मल निवास बाहिर शुभेच्छकहरू जम्मा हुन थालेका थिए। राजावादी प्रमुख दल राप्रपाले पूर्व राजा ज्ञानेन्द्रको जन्मदिनलाई आन्दोलनकै रूपमा मनाउने निर्णय गरेको छ र यसमा सहभागी हुन पार्टी पङ्क्तिलाई अपिल समेत गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले हालको समय नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय भएको बताएका छन्। सोमबार जन्मदिनको अवसरमा निर्मल निवासमा आयोजित शुभकामना ग्रहण कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व राजाले अहिले वर्षाको समय भएकोले सचेत हुनुपर्ने बताएका हुन्। उनले भने, अहिलेको समय वर्षाको समय हो। वर्षाको समयमा बाढी, पहिरो, डुबान जस्ता विपदको सामना गर्नुपर्ने हुन्छ। पानीजन्य बिमारीहरू पनि हुन्छ। त्यसैले सबै दिदीबहिनी दाजुभाइहरूलाई सतर्क रहन विचार गरेर बस्न मेरो आग्रह छ। साथै शाहले नेपालमा जन्मिएर मात्रै नेपाली नहुने बताए। उनले नेपाल नै हामीभित्र भए मात्रै हामी सबै नेपाली हुने बताए। उनले भने, यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हामी नेपालमा मात्रै जन्मिएर नेपाली हुने होइन, नेपाल नै हामीभित्र हुनुपर्छ अनि मात्रै हामी नै नेपाली हुन्छौँ। उनको जन्मोत्सव कार्यक्रममा पूर्व राजा परिवारका सदस्यका साथै आफन्तजनको बाक्लो सहभागिता थियो। उनलाई शुभकामना दिनका लागि पुष्पगुच्छा बोकेर राजावादी दल राप्रपाका साथै अन्य राजावादी सङ्घ सङ्गठन तथा राजावादी सर्वसाधारण पनि निर्मल निवास पुगेका थिए। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईलाई बाइपास गरेर कार्यपालिका बैठक राख्ने मेयर बालेन शाहको तयारीप्रति असहमति जनाएकी छन्। प्रशासकीय अधिकृत अनिवार्य बैठकमा बसेर जनप्रतिनिधिका प्रश्नको सामना गर्नुपर्ने उनको अडान छ। आज फेसबुकमा स्ट्याटस लेख्दै डङ्गोलले प्रमुख प्रशासकीय अधिकृतलाई मात्र दोष देखाएर बजेट लगायतका महत्त्वपूर्ण कार्यलाई अवरोध पुर्याउनु नहुनेमा जोड दिएकी छन्। उनी लेख्छिन्, यदि प्रमुख प्रशासकीय अधिकृत दोषी ठहरिनुहुन्छ भने उहाँलाई कानुन बमोजिम तत्काल कारबाही हुनुपर्छ भन्नेमा म सधैँ अडिग छु। बरु यस मामिलामा जोसुकैबाट कैफियत वा अनियमितता भएको छ भने त्यसको पनि छानबिन तथा अनुसन्धान हुनुपर्दछ भन्ने मान्यता राख्छु। तर हाल प्रमुख प्रशासकीय अधिकृतको उपस्थिति बिना नै कार्यपालिका र नगरसभाका बैठक राख्ने विषयले समस्या उत्पन्न गरेको भन्ने समाचारहरू आएका छन्। कानुनी हिसाबले पनि यो उचित छैन भन्नेमा म अडिग छु। जनप्रतिनिधिले उनलाई बैठकमा नै राखेर खुल्ला रूपमा प्रश्न गर्न पाउनुपर्छ भन्ने आफ्नो मान्यता उनले स्पष्ट गरेकी छन्। प्रमुख प्रशासकीय अधिकृतलाई बैठकमा सहभागी नगराई जनप्रतिनिधिलाई नै प्रश्न गर्ने अवसरबाट वञ्चित गराउनु उचित नभएको डङ्गोलको तर्क छ। यसरी उहाँलाई बैठकबाट बाहिर राख्दा जुन प्रतिनिधिका प्रश्नबाट भाग्न खोजिएको हो कि भन्ने संशय जनतामा उठ्न सक्छ।
त्यसैले प्रमुख प्रशासकीय अधिकृतलाई जनप्रतिनिधिका प्रश्नबाट भाग्न दिने होइन, बरु उहाँले बैठकमा नै सामना गर्नुपर्ने भएकाले उहाँको उपस्थिति अनिवार्य हुनुपर्छ भन्ने मेरो दृढ मान्यता छ, उनले भनेकी छन्। अनुगमन सम्पन्न भएर भुक्तानीका लागि लेखा शाखामा पुगेका फाइल नगर प्रमुख हर्क साम्पाङले लगेपछि धरानमा उपभोक्ताहरू र ठेक्कामा लागेका योजनाको भुक्तानीमा समस्या भएको छ। नगर प्रमुख हर्क साम्पाङले 40 भन्दा बढी योजनाको फाइल फरफराक गर्ने समयमा लागेका हुन्। धरान उपमहानगरपालिका लेखा शाखाका अनुसार 10 करोड रुपियाँ भुक्तानी गर्नुपर्ने फाइल साम्पाङले लगेपछि भुक्तानीमा समस्या भएको छ। धरानमा उपप्रमुख ऐन्द्र विक्रम बेगाले अनुगमन गरिसकेर भुक्तानी प्रक्रियामा गएका फाइल नगर प्रमुख साम्पाङले लेखा शाखाबाट उठाएर असार 16 गते उठाएर लगेका हुन्। उपप्रमुख बेगाले मेयर अपहरण शैलीमा मेयरले असार 16 गते लेखा शाखाबाट फाइल खोसेर लगेको बताए। उनले भने, उक्त फाइलहरू योजना सम्पन्न भई लेखा प्रक्रिया पुरा गरी भुक्तानी गर्ने बेला लेखा शाखाबाट प्रमुख साम्पाङले अपहरण शैलीमा लानुभएको छ। मेयर फाइल लगेपछि भुक्तानी प्रक्रिया रोकिएको छ। नगर प्रमुखले सङ्घ प्रदेशको सशर्त अनुदान, समपूरक अनुदान र सडक बोर्डसँगै सम्बन्धित योजनाको फाइल खोसेर आफैसँग राखेका छन्। धरानमा श्रमदानका नाममा उपभोक्ता समिति बनाएर फरक फरकको लागि बिल आएपछि मेयर र उपमेयरका बीचमा विवाद उत्पन्न भएको छ। श्रमदानको नाममा सरकारवाला भन्दा बाहिरका व्यक्तिहरूको उपभोक्ता समिति बनाएर बिल आएपछि उपप्रमुखले अनुगमन गर्न नमानेपछि मेयर साम्पाङका समर्थकहरूले उपमेयर बेगामाथि हातपातको प्रयास गरेको थियो। सो विवादपछि मेयर साम्पाङले धरान उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईलाई स्पष्टीकरण सोधेका छन्। मेयरले सोधेको स्पष्टीकरणको जवाफ चौलागाईले दिएका छैनन्। अभिनेत्री उषा रजक धरधरी रोएकी छन्। उनी रुनुको कारण 2 वर्ष अघि आत्महत्या गरेर अभिनेता शाहरुख ताम्राकारको सम्झना हो। आज शाहरुखको दोस्रो डेथ एनिभर्सरी रहेको बताउँदै उनले सामाजिक सञ्जालमा धरधरी रोएर भिडियो पोस्ट गरेकी हुन्। उनले ताम्राकारको विषयमा आफूलाई धेरै दुःख लागिरहेको र आफू 2-3 हप्तादेखि डिप्रेसन समेत रहेको बताएकी छन्। 8 मिनेट बढीको उक्त भिडियोमा उनले आफैलाई पनि मरु मरु लागिरहेको समेत बताएकी छन्। रिलेसनमा रहेको पार्टनरले धेरै नै कन्ट्रोल गरेकाले साथीभाइ र घर परिवारबाट टाढा लागेकोले शाहरुखले आत्महत्या गरेको हुन सक्ने उषाले अनुमान गरेकी छन्। उनी अगाडि भन्छन्, आफ्नो पार्टनरलाई आफू अनुकूल मेनुपुलेट गर्न खोज्दा उसलाई धेरै नै पीडा हुन्छ। उनले ताम्राकार आफ्नो साथी मात्रै हुँदा आफूलाई यत्तिकै धेरै पीडा भएको बताउँदै उसकी आमालाई कस्तो पीडा भयो होला समेत भनेकी छन्। आफूले उसलाई केही हेल्प गर्न नसकेकोमा उनले पछुतो पनि गरेकी छन्। अभिनेता शाहरुख ताम्राकार 2 वर्ष अघि घरमै मृत फेला परेका थिए। उनको मृत्युलाई लिएर विभिन्न कुरा जोडिएका थिए, तर उनले आत्महत्या गरेको पुष्टि भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले जुन दलको नेतामाथि विवाद उठेको हो त्यसका विषयमा छानबिन हुँदा संसदीय समितिको नेतृत्व त्यही दलले नगर्ने समझदारी कहाँ गयो भन्दै प्रश्न उठाएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भिजिट भिसा जस्तो मानव तस्करीको विषयमा संसद अवरोध जारी रहँदा संसदीय समिति नबने पनि कुलिङ अफ पिरियडको नयाँ कथा आएकोले संसदीय समिति बन्न लागेको बताए। उनले भने, भिजिट भिसा मार्फत भइरहेको मानव तस्करी जस्तो यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो, त्यो हो कुलिङ पिरियडको बारेमा। सदनमा रोस्ट्रमबाट सम्बन्धित समितिका सभापतिले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक काम भएको छ। जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा छेडखानी भएर यहाँ फरक भएर आयो र पास भयो। जुन दलका नेतामाथि विवाद उठेको हो त्यसका विषयमा छानबिन हुँदा संसदीय समितिको नेतृत्व त्यही दलले नगर्ने समझदारी कहाँ गयो? साथै उनले मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी आफूहरूको आन्दोलन जारी नै रहेको बताए। उनले भने, प्रतिपक्षको तर्फबाट केही नेताहरूले सरकार ढल्छ ढल्दैन भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने कुरा हेर्न बाँकी छ। त्यो क्रममा भिजिट भिसा मार्फत भइरहेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्विजरल्यान्डका सङ्घीय विदेश मन्त्री इग्राजियो ड्यानियल जियोभानी क्यासिसले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई देशबीचको मित्रवत सम्बन्धलाई अझ मजबुत बनाउँदै विकासको क्षेत्रमा सहकार्य जारी राख्ने विषयमा छलफल भएको हो।
मन्त्री क्यासिसले नेपालको विकास, सङ्घीयता सबलीकरण, सङ्क्रमणकालीन न्याय, जलवायु परिवर्तन, विपद जोखिम व्यवस्थापनको क्षेत्रमा आफ्नो सहयोग निरन्तर रहने बताए। प्रधानमन्त्री ओलीले नेपालमा लामो समय हिंसात्मक र अस्थिर राजनीति रहे पनि अहिले दुई ठूला दलको सहकार्यमा विकास, सुशासन र लोकतान्त्रिक प्रणालीको रक्षाको ध्येयसहित सरकार बनेकाले स्थितिमा क्रमिक सुधार आएको बताए। नेपालको विकासमा स्विस सरकारको निरन्तर सहयोगका लागि धन्यवाद दिए। भेटका अवसरमा नेपालका लागि स्विजरल्यान्डका राजदूत डाक्टर डेनियल मेउली, परराष्ट्र मन्त्रालयका अधिकारी लगायतको उपस्थिति थियो। प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन नभएको भन्दै दुवै दलका सांसदहरूले संसद बैठक बहिष्कार गरेका हुन्। रासोपा सांसद मनिष झाले र राप्रपा सांसद दीपक बहादुर सिंहले भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म संसद बहिष्कार गर्ने बताए। बैठक सुरु हुने बित्तिकै उनीहरूले अवरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले पहिला रासोपा सांसद झा र त्यसपछि राप्रपा सांसद सिंहलाई बोल्न समय दिएका थिए। उनीहरूले जति सक्दो चाँडो छानबिन समिति गठनको माग गरे। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिनका लागि उच्च स्तरीय समितिको माग गर्दै रासोपा र राप्रपाले जेठ 13 गतेदेखि संसदमा विरोध गर्दै आएको छ।